नमस्कार, म अर्जुन गेवाली। 46 सालको पेरिफेरी र त्योभन्दा अगाडि एउटा शब्द प्रचलित थियो। त्यो के थियो भने देख्दा विपरीत जस्ता देखिने माले मसाले मण्डले एउटै हुन् भन्ने शब्द निकै चर्चित थियो। यो धेरैजसो काङ्ग्रेसले प्रयोग गर्थ्यो। त्यो माले 46 सालपछि मार्क्सवादीसँग एकीकरण गरेर एमाले बन्यो। मसालेको रूपमा 2052 सालपछि माओवादीको उदय भयो र त्यसमा अर्को थपियो फ्राइडवादी काङ्ग्रेस, त्यो बीपी काङ्ग्रेस, जस्तो दिदीबहिनी पनि नभन्ने, धर्म संस्कार पनि नभन्ने, अब बाबुआमा र छोरा मोदी आइनदेखि लिएर हिटलर र यहुदीदेखि लिएर यस प्रकारका साहित्यका नाममा बाइबलको कपी गरेर नेपाली धर्म संस्कृतिमाथि प्रहार गर्ने यो थपियो। त्यसैले त्यो शब्दावलीलाई अहिले फरक रूपमा हेर्ने हो भने एमाले, माओवादी मण्डले र फ्राइडवादी काङ्ग्रेस आजको युगमा भन्दा उपयुक्त हुन्छ। किनभने त्यति बेला माले मसाले मण्डले भन्ने चर्चित थियो। अहिले त कसरी बदलिएको छ भने एमाले, माओवादी मण्डले र फ्राइडवादी काङ्ग्रेसको रूपमा बदलिएको छ। जस्तो यो शब्दावली शीतयुद्धकालमा नेपालको आन्तरिक राजनीतिमा बढी कङ्ग्रेसले प्रयोग गर्यो। नयाँ पुस्तालाई यो जानकारी नहुन सक्छ। त्यसैले नयाँ पुस्ताले यस विषयमा र यसको इतिहासका बारेमा जानकारी राख्न जरुरी छ। र यसले एउटा के गर्छ भने नेपालको राजनीतिमा माले मसाले मण्डले त्यति बेलाका र फ्राइडवादी काङ्ग्रेस, विशेष त जसले बीपी बीपी भन्छन् त्यो बीपी वादीहरूलाई हामीले फ्राइडवादी काङ्ग्रेस किन भन्छौँ भने बीपी भनेको ती पात्र हुन् जो पशुपतिनाथ उखेल्नुपर्छ भन्ने व्यक्ति पनि हुन् बीपी कोइराला। यो प्रदीप गिरीले पनि सम्पादन गर्नुभएको छ। हामीले लेखेको बाइबल र माओवादीमा पनि हामीले इभिडेन्स सहित लेखेका छौँ। यो पुराना पत्रकार अरविन्द रिमालले दिल्ली बजारको लप्टनको पसल भन्ने पुस्तकमा पनि बीपीले पशुपतिनाथ उखेल्नुपर्छ भनेको कुरा उल्लेख गर्नुभएको छ। त्यसैले बीपीलाई मान्ने काङ्ग्रेसलाई फ्राइडवादी काङ्ग्रेसको रूपमा लिइन्छ। जस्तो अब टङ्कप्रसादलाई मान्ने काङ्ग्रेसहरू पनि छन्, जस्तो अब सूर्यप्रसादलाई मान्ने काङ्ग्रेसहरू पनि छन्, सुवर्ण शमशेरहरूलाई मान्ने काङ्ग्रेसहरू पनि छन्, कृष्णप्रसादहरूलाई मान्ने काङ्ग्रेसहरू पनि छन्। त्यो काङ्ग्रेसलाई फ्राइडवादी काङ्ग्रेसमा गणना गरिँदैन। जो बीपी महान भन्नेहरू छन् त्यसलाई फ्राइडवादी काङ्ग्रेसमा गणना गरिन्छ। किन भन्दाखेरि छाडा होइन, एउटा पशु प्रवृत्ति को चिन्तन बोकेको, विचार बोकेको हुनाले त्यसलाई फ्राइडवादी काङ्ग्रेस भनेर चाहिँ गणना गरिन्छ। अब यो तपाईँको 90 भन्दा अगाडि विशेष त शीतयुद्धकालमा जति बेला 36को जन्मसङ्ग्रह भयो, त्यो जन्मसङ्ग्रहपछि यो शब्दावली बढी ल्याइयो। त्यो किन ल्याइयो भने इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि, होइन, इन्दिरा गान्धीले भारतमा नियन्त्रण रेखा तोकिदिएपछि, किनभने 30को दशकसम्म बीपी कोइराला रसँगै थिए, किनभने रका निर्देशक रामेश्वरनाथ काओको सहयोगमा नेपाल एयरलाइन्सको हवाईजहाज अपहरण गरेर 30 लाख भारू बिहारको फारबेसगञ्जमा प्लेन अवतरण गराएर लुटेको कुरा गिरिजाप्रसाद कोइरालाले सानदाजुको सल्लाहमा गरिएको हो। भनेपछि 30को दशकसम्म त बीपी कोइराला भारतीय इन्टेलिजेन्स एजेन्सीसँग मिलेर काम गर्नुभएको छ बङ्गलादेश विभाजनसँग। जब इन्दिरा गान्धीले सङ्कटकाल लगाइन् त्यहाँको सोसलिस्टको आन्दोलन विरुद्ध, किनभने सोसलिस्टको संस्थापक सदस्य पनि बीपी बाबु हुनुहुन्छ। त्यसपछि जब सोसलिस्टसँग सामिप्यता राखेर त्यस इन्दिरा विरुद्धको आन्दोलनमा बीपीको सहभागिता देखिएपछि इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिइन्। त्यसपछि 33 सालमा बीपी फर्कनुभयो नेपाल, 33 साल पौष 16 गते। र पाकिस्तानमा त्यहाँको सैनिक शासकले जुल्फिकर अली भुट्टोको फाँसी दियो, होइन। पाकिस्तानका पूर्व राष्ट्रपति जुल्फिकर अली भुट्टो, जो उनकी छोरी हुन् बेनजिर भुट्टो, जसको पछि हत्या गरियो। र जुल्फिकर अली भुट्टोको फाँसीको विरुद्धमा नेपालमा केही विद्यार्थी आन्दोलनहरू अलिअलि चलेर त्यसैलाई एउटा आधार बनाएर नेपालमा जन्मसङ्ग्रह दियो।
2036 सालमा जनमत सङ्ग्रह घोषणा भयो। 37 साल वैशाखमा नेपालमा जनमत सङ्ग्रहको निर्वाचन भयो र जनमत सङ्ग्रहमा 4 लाख बढी मत ल्याएर निर्दलीय पञ्चायती व्यवस्थाले विजय हासिल गर्यो। त्यति बेला पञ्चायतको पक्षमा जनमत सङ्ग्रहको समयमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री चाहिँ सूर्यबहादुर थापा हुनुहुन्थ्यो र त्यो समयमा अब जनमत सङ्ग्रहमा को कता लाग्छ भन्ने कुरा भयो। बहुदलको पक्षमा को लाग्छ, निर्दलको पक्षमा को लाग्छ भन्ने कुरा भयो। त्यसमा बहुदलीय व्यवस्था त्यति बेलाको जनमत सङ्ग्रहमा अब भारतमा इन्दिरा गान्धीको सरकार थियो। बीपी इन्दिरा गान्धीसँग कन्फ्रन्टेसन भएर नेपाल फर्केका थिए राजा वीरेन्द्रको पहलमा। र त्यो समयमा जो नेपालमा सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो समयमा जनमत सङ्ग्रह हुँदाखेरि अहिलेका माओवादी र मसालेहरू, त्यति बेला नेकपा चौथो महाधिवेशन भन्ने थियो, त्यसको नेतृत्व मोहन विक्रम सिंहले गर्नुभएको थियो। निर्मल लामा, मोहन वैद्य त्यति बेला सायद युवक सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड। त्यो समयमा 36को जन्म सङ्ग्रहको समयमा बाबुराम भट्टराईहरू विद्यार्थी सङ्गठनमा थिए र यो समूहले बहिष्कार गरेर अब अघोषित रूपमा पञ्चायतलाई सहयोग गरेको थियो। इतिहास यो। र तत्कालीन मालेले पनि बहिष्कार गर्यो। अब मालेले बहिष्कार गर्ने क्रममा मसँग सीपी मैनालीले के भन्नुभएको छ भने कोर्डिनेसन केन्द्रबाट आएका माधव नेपालहरू र मुक्ति मोर्चाबाट आएका मोदनाथ प्रसिद्धहरू, अब उनीहरूलाई समाहित गरेर माले गठन गरियो र उनीहरू बहिष्कारको पक्षमा गए र अब मल्टी पार्टी सिस्टमको पक्षमा जानुपर्छ भन्दा पार्टीभित्र म अल्पमतमा परेँ र बहुमतले बहिष्कार गर्ने निर्णय गरेँ। पछि वीरेन्द्रको शान्ति प्रस्तावलाई मैले समर्थन गर्दाखेरि मेरो विरुद्ध उनीहरू उत्रियो भनेपछि त उनीहरूले त के भन्दा इन्डियन लाइनमा जनमत सङ्ग्रहलाई बहिष्कार गरेका रहेछन्। यो सीपी मैनालीले मसँगै भन्नुभएको छ, किनभने सीपी मैनाली नेकपा मालेको संस्थापक महासचिव हुनुहुन्छ होइन। भनेपछि त्यो माले कब्जा गर्न को आए त भन्दाखेरि इन्डियन इन्टेलिजेन्स एजेन्सीका पात्रहरू आए र उनीहरूले तत्कालीन नेकपा मालेलाई कब्जा गरिदिए, जो पछि 46 पछि एमालेको रूपमा आयो। होइन, इतिहास चाहिँ यसरी देखिन्छ। तर त्यो जनमत सङ्ग्रह बहिष्कार जस्तो चौथो महाधिवेशन, अहिलेका माओवादीहरू, अहिलेका मसाल, अहिलेको एकता केन्द्र, यो सबै चौथो महाधिवेशन थियो। पछि फुट्यो। 40 सालपछि विभाजन भएपछि मोहन विक्रमले पातलो स लेखेर नेकपा मसाल लेख्न थाल्नुभयो, मोहन वैद्यले मोटो स लेखेर नेकपा मसाल लेख्न थाल्नुभयो। यो 40 सालपछि विभाजन भयो, पछि एकता केन्द्र बन्यो र त्यो एकता केन्द्रको एउटा हाँगो 2052 सालपछि नेकपा माओवादी बनेर युएसएडमा काम गरेका कर्मचारी प्रचण्डको नेतृत्वमा हिंसा प्रारम्भ गरियो। त्यसैले त्यति बेला जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउनका निमित्त माले, मसाले र मण्डले यो तिनवटा तत्त्व एक ठाउँमा आयो। सिंहदरबारमा आगो लगाएर नेपालका पुराना दस्तावेज जलाउने मण्डलीहरू, यो भोला चटर्जी बीपी कोइरालाको अन्तर्वार्ताहरूको सङ्गालो भन्ने छ, भोला चटर्जीले लिएको। त्यसमा भोला चटर्जीले लेख्नुभएको छ, सिंहदरबार आगलागीमा भारतीय खुफिया एजेन्सी रसँग जोडिएका मण्डलीहरू थिए होइन। र 36को जन्म सङ्ग्रहमा माले, मसाले र मण्डलीहरू एक ठाउँमा थिए है। र त्यसैले माले, मसाले र मण्डले र राष्ट्रियता होइन, यो माले, मसाले र मण्डले अहिलेको एमाले, माओवादी र फ्राइडवादी काङ्ग्रेसहरूले जो राष्ट्रियताको कुरा गर्छन् नि, यो यिनीहरूको राष्ट्रियता भनेको नक्कली राष्ट्रवाद हो। जस्तो यहाँ बीपीलाई महान राष्ट्रवादी भन्छन् होइन, त्यो के हो, नक्कली राष्ट्रवाद। यिनीहरूको केन्द्र एउटै हो, त्यो पश्चिमा डिप स्टेट हो। माले, मसाले, मण्डले होइन, त्यो माले पछि एमाले बन्यो, त्यो मसाले पछि माओवादी बन्यो होइन, त्यो कङ्ग्रेस पछि फ्राइडवादी कङ्ग्रेसको रूपमा परिणत भयो। यिनीहरूको केन्द्र के हो भन्दा एउटै हो। यिनले जो राष्ट्रियताको राष्ट्रवादको नारा दिन्छन्, यिनीहरूले दिने राष्ट्रवादको नारा भनेको नक्कली राष्ट्रवाद हो। र यिनीहरूको यी सबैको केन्द्र जो छदम राज्य अमेरिकनहरूले चलाउँछ, अमेरिकी डिप स्टेटले चलाउँछ, त्यो डिप स्टेट मेसिनरी नै यिनीहरूको केन्द्र हो, माले मसाले र मण्डलीहरूको। जस्तो 36 सालमा जनमत सङ्ग्रह भयो, जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदा मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको पार्टी र डाक्टर केशरजङ रायमाझीले नेतृत्व गर्नुभएको पार्टीले बहुदलीय व्यवस्थाको पक्षमा उभियो। मसँग अब रविन्द्रनाथ शर्माले के भन्नुभएको थियो भने, हुन त उहाँ पञ्चायतभित्रकै एउटा नेतृत्व हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक पनि हो उहाँ। मैले 36 सालमा राजालाई अब आखिर जनमत सङ्ग्रह दिँदाखेरि पक्ष र विपक्षमा बाँडिहाल्छ होइन, अब पार्टी सिस्टम दिउँ, एउटा पार्टी सिस्टम दिउँ, एउटा कङ्ग्रेस हुन्छ, एउटा लेफ्टहरूको हुन्छ र एउटा पञ्चायत पार्टी, र पञ्चायत पार्टीले कन्जर्भेटिभ फोर्सको नेतृत्व गर्छ, कङ्ग्रेस राइटिस्ट पार्टीको रूपमा रहन्छ। अब विश्व कम्युनिस्ट आन्दोलनमा अब सोभियत सङ्घले समाजवादी ध्रुवको नेतृत्व गरेको छ, चीन असंलग्न राष्ट्रको रूपमा छ, एउटा खेमाले के भन्दा वामपन्थी नेतृत्व गर्छ। त्यो गर्दा वामपन्थी र प्रजातान्त्रिक दुईटा शक्तिलाई कन्जर्भेटिभ प्रजातान्त्रिक शक्ति पञ्चायत पार्टीले ब्यालेन्स गर्छ। मैले राजालाई यो कुरा सुझाएको थिएँ, उहाँले हुन्छ पनि भन्नुभएको थियो होइन। तर अब कताबाट के प्रेसर आयो, मैले तिमीले भनेको कुरा, तिम्रो कुरा त तिमीले सुझाएको कुरा ठिकै हो, तर अब मेरो पनि घेराबन्दी धेरै कुराको कठिनाइ भयो भन्नुभयो। सायद अब त्यति बेला इन्डियनहरूको प्रेसर पनि बढी थियो होला, अन्य अन्य क्षेत्रबाट पनि प्रेसर बढी थियो होला। त्यसपछि अब निर्वाचन प्रचार प्रसारका क्रममा विभिन्न नेतृत्वहरू मैदानमा गए, जस्तो साहना प्रधान स्याङ्जामा साहना प्रधानमाथि आक्रमण भयो। गोर्खामा डाक्टर केशरजङ रायमाझी र अहिले पनि हुनुहुन्छ कृष्णप्रसाद भण्डारी, हाम्रो वरिष्ठ अधिवक्ता होइन, पुरानो 96-97 वर्ष हुनुभयो, अहिले पनि हुनुहुन्छ उहाँ। उहाँहरू गोर्खामा जानुभयो बहुदलीय उसमा प्रचारमा, गोर्खामा उहाँहरूमाथि आक्रमण हो। गोर्खामा आक्रमण गर्ने को थिए भने तत्कालीन चौथो महाधिवेशनको नेतृत्वको विद्यार्थी सङ्गठनमा रहेका डाक्टर बाबुराम भट्टराई र वाचस्पति देवकोटा। मैले यो इतिहास किन ल्याएको भन्दा यिनीहरूको नसो कहाँ छ भन्ने कुरा। र चौथो महाधिवेशनको नेता थिए मोहन विक्रम सिंह होइन, युवक सङ्गठनको अध्यक्ष थिए पुष्पकमल दाहाल, रामबहादुर थापा, रामसिंह शिरीष, यिनीहरू युवक सङ्गठनको अध्यक्ष थिए। तत्कालीन मालेमा मदननाथ प्रसाद, माधव नेपाल, ईश्वर पोखरेलहरूको बाहुल्यता थियो है। सीपी मैनाली अल्पमतमा हुनुहुन्थ्यो। यो प्रवृत्तिहरूको बाहुल्यता तत्कालीन मालेमा थियो। त्यसैले इतिहासलाई हेर्दा अब बाहिर देख्दा अब यो माले र चौथो महाधिवेशन, मसाले, माओवादी, एमाले, यिनीहरूले के भन्दा क्रान्तिको नारा दिन्थे। यो जन्मसङ्ग्रह धोका हो होइन, संविधान सभाको नारा उनीहरूले दिने भनेको त्यो थियो। अथवा किन त्यो संविधान सभाको नारा सिक्किमी मोडलमा इन्डियनहरूले पकाइदिएका थिए। त्यसकारण इन्डियनहरूको सहयोगमा, इन्डियनहरूको सल्लाहमा उनीहरूले 36को जनमत सङ्ग्रह बहिष्कार गरेका थिए। तर यता फेरि अर्का थरी थिए, इन्डियनहरूले नै पालेको पुष्पलालको स्कुलिङबाट आएकाहरू, किनभने पुष्पलाल कम्प्लिट रूपमा इन्डियनको एजेन्ट नै हो र भन्दा मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने, तर काम के भन्दा सबै इन्डियनहरूको गर्ने र उनी चाहिँ पश्चिम बङ्गालको ज्योति बसुसँग जोडिएका थिए र उनलाई विशेष त चीनको जासुसी गर्नका निमित्त उनलाई उभ्याए। तर अब यहाँ के भइदियो भन्दा गङ्गालालको भाइ भएको हुनाले पुष्पलालले सहानुभूति सबैको पाए। अब राणा शासनको आन्दोलन विरुद्ध आन्दोलन गर्दाखेरि प्रजा परिषदको तर्फबाट शहादत प्राप्त गर्नुभएका गङ्गालाल, जो चारजना शहीद मध्येका गङ्गालालका भाइ हुन् पुष्पलाल होइन। अब भइदियो के भन्दा पुष्पलाललाई त्यो सहानुभूति भयो एउटा। अर्को के थियो भन्दा बर्माबाट विस्थापित भएर आएका नागरिकहरूलाई नेपालमा राजा महेन्द्रले व्यवस्थापन गर्नुभएको थियो। त्यो व्यवस्थापन गर्ने मध्ये जस्तो साहना प्रधान, साधना प्रधान, यी दुई बहिनी हुन्, मनमोहन अधिकारीको श्रीमती र पुष्पलालको श्रीमती दुई बहिनी। यिनका बाउहरू बर्माबाट भागेर आएका थिए, हैन, बर्माबाट लखेटिएर आए, राजा महेन्द्रले व्यवस्थापन गर्नुभएको थियो। तर यिनीहरूले काम के गरे भन्दा महेन्द्र विरुद्ध इन्डियन र सिआईको काम गरे साहना प्रधानहरूले। त्यो के भन्दा ठ्याक्क फिट गरिएको रहेछ क्या त्यहाँ, नेपाल विरुद्ध फिट गरिएको। किन प्रवासी नेपालीहरू अहिले पनि धेरै मिडिया र तपाईँको के भन्दाखेरि प्रकाशन संस्थाहरूमा छन्, त्यो एकदम नेपालका विरुद्धमा छन्। तपाईँले हेर्नुहोस् है, जस्तो झापातिर आएर बसेकाहरू धेरै मिडियामा छन्, धेरै प्रकाशन संस्थामा छन्। जस्तो यो एकता बुक्स त देखिएको, दीक्षितहरूको हिमाल भनेको त एउटा देखिएको मात्रै हो, होइन। यो अब अहिले पो सबै कुरा नाङ्गै भएर, नभए त हिजो त यिनीहरू त एकदम ठुला लोकतन्त्रवादी, यहाँ त बोल्नै नहुने, यिनीहरू त असनका साँडेभन्दा ठुला थिए, होइन। असनको साँडे बरु अलि आफूले नियन्त्रित होला यताउता, यी त यतिकै अब यिनको विषयमा त कसैले टिप्पणी नै गर्न नहुने, होइन। यिनीभन्दा ठुला त कोही पनि नै। तपाईँले देख्नु भएन, भन्दा भन्दा त कृत्य नागरिकता प्रकरणमा गिरफ्तारमा परेको छ, समाचारको आधारमा गिरफ्तारी परेको त होइन नि त। अब गणतन्त्र ल्याउने म हुँ भनेर भनेको छ नि तपाईँको जुन कान्तिपुर मिडिया ग्रुपको अध्यक्षले, होइन। हेर्दा हेर्दा अब त्यहाँ को को उपस्थित भए तपाईँले चाहिँ देखिहाल्नुभयो। उनको पक्षमा उपस्थित भएका पात्रहरू त अब छर्लङ्ग छ, तिनको नाम चाहिँ कति लिइराख्नु, होइन, तपाईँहरू सबैले चाहिँ हेरिराख्नु। त्यसैले यो खालका प्रवासीहरू तपाईँको के थियो भन्दा तिनलाई नेपालका विरुद्ध यो तपाईँको भन्दा राजतन्त्र भने त के हो, 50वटा फ्यामिली पनि नभएको हो नि त, त्यो त नेपाल राष्ट्रका विरुद्ध राजतन्त्रलाई सिम्बोल बनाएर प्रयोग गरिएको। प्रयोग हुने क्रममा साना प्रधानहरू पनि प्रयोग भए, किनभने यिनका बाउहरू, यिनका हजुरबाउहरू सबै बर्मामा गएका, बर्माबाट लखेटिएर आएका र महेन्द्रले व्यवस्थापन गरेका। जस्तो अहिले पनि तपाईँले भैरवामा जानुहुन्छ भने बर्मेली टोल भन्ने छ, त्यो राजा महेन्द्रले व्यवस्थापन गरेको, होइन। अब हातले अब तपाईँको चाहिँ के भन्दा 50 लाख रुपियाँ हात जग्गा बेच्छन् अनि महेन्द्रलाई गाली गर्छन् यी कृतज्ञहरू। त्यो साहना प्रधानको पनि ठ्याक्कै त्यही हो, र त्यो साहना प्रधान र पुष्पलालका झोला बोक्नेहरू पनि ठ्याक्कै त्यो। अब यिनीहरूले के प्रचार गरिदियो भने यो माले र यो यिनीहरू भनेका त के भन्दा दरबारिया भनेर प्रचार गरिदिए, दरबारिया राजावादी भन्थे। त्यो बनारसमै बसेका छन् फेरि, त्यो पुष्पलालहरू भन्ने पनि त्यही छन्। अब उनीहरूले प्रचार के गर्दा, अब किनभने इन्डियनले पालेको हुनाले इन्डियनहरूको योजनामा यिनीहरूले जन्मसङ्ग्रह बहिष्कार गरेका हुन् भनेर पुष्पलालवादीहरूले कहिले पनि भनेन, होइन। जो 36 सालमा माले र तत्कालीन चौथो महाधिवेशनले जन्मसङ्ग्रह बहिष्कार गर्यो, होइन, इन्दिरा गान्धीसँग कन्फ्रन्टेसन भएर बीपी कोइराला फर्किसकेपछि भएको जन्मसङ्ग्रहमा त्यो पुष्पलाल भन्ने एजेन्टले पालेका कार्यकर्ताहरू, होइन, पालेका अनुचरहरूले यो इन्डियनहरूले यसरी यो मोहन विक्रमको नेतृत्वको चौथो महाधिवेशन र मालेलाई बहिष्कार गर्न लगाएको यो इन्डियन डिजाइनमा हो भनेर पुष्पलालले कहिले पनि भनेन। यी भनेका दरबारिया भनेको त्यो के भन्छ इन्डियन डिजाइन अनुसार भएको कुरालाई सेफ गर्ने, होइन, सेफ गर्नको निमित्त यो सबैभन्दा बढी अब कसले लग्यो भन्दा कम्युनिस्ट आन्दोलनभित्र पुष्पलालवादी भन्नेहरूलाई, काङ्ग्रेसभित्र स्वयं इन्डियनसँग जोडिएका फ्राइडवादी काङ्ग्रेसहरूले, किनभने उनीहरूको पनि केन्द्र त त्यही थियो, होइन। अब त पछि जो गणेशराजजीले टेप रेकर्ड गर्नुभयो बीपीको राजा राष्ट्रियता राजनीति भन्ने जो पछि पुस्तक आयो, त्यसमा अब मोहन विक्रम र पुष्पलालको इन्डियनले चलाएको भन्ने कुरा बीपीले खुलासा गरेको त अब उनको के हो भन्दाखेरि इन्डियनसँगको सबै सम्बन्ध टुटिसकेपछि अब मृत्युको पूर्व सन्ध्यामा, किनभने अब त के भन्दा मृत्युको मुखमा गइसकिया छ, होइन, मृत्युको पूर्व सन्ध्यामा उनले बीपीले सार्वजनिक गरेको कुरा हो यो, होइन। त्यसले जस्तो यो पुष्पलाल मार्काका मान्छेहरूले कहिले पनि यो इन्डियनहरूले बहिष्कार गर्न लगाएका हुन् भनेन, किन भन्दा पुष्पलालको नसो इन्डियनसँग जोडिएको थियो। जस्तो यहाँका तपाईँको चाहिँ दरबारीहरूको एउटा छ नि, यहाँका राजावादी र राष्ट्रवादी भन्ने मण्डलीहरूको फेरि अर्को के छ भन्दा ठ्याक्कै त्यो पुष्पलालको मोडल छ। मण्डलीहरूको मोडल के छ भन्दा उनीहरू भारत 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 भन्छ, तर पश्चिममा कहिले पनि भन्दैनन् कि, होइन।
भारत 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 भारतले उ गर्यो, जस्तो 12 बुँदे यहाँ मार्फत भयो, भारत मार्फत यो, तर पश्चिमाको भन्दैनन्। किन भन्दा यो समूहको फेरि नसो कहाँ छ भन्दा पश्चिमासँग छ, होइन? पश्चिमासँग नसो जोडिएको हुनाले जस्तो दरबारिया घेराको मान्छेले पश्चिमाको कुरा गर्दैन, त्यस्तै पुष्पलाल को स्कुलिङबाट आएकाहरूले भारतको कुरा गर्दैन, उनीहरूले दरबारिया पश्चिमा भन्छ फेरि यो समूहले, किनभने इन्डियन एजेन्सीसँग जोडिएको छ। त्यसैले यो माले मसाले मण्डले भन्ने 36 सालमा यसरी परिभाषित गरियो। 46 सालपछि त्यो केमा परिणत भयो भन्दा एमाले माओवादी मण्डले रहँदै रह्यो, अहिलेको राप्रपाको खेमा भनेको मण्डले रह्यो, र फ्रायडवादी काङ्ग्रेस त्यसमा जोडिन आयो। र संस्कार संस्कृतिको जस्तो मसाले र फ्रायडवादी काङ्ग्रेसको संस्कार र संस्कृति मिल्छ फेरि। जस्तो बीपी पनि पशुपतिनाथ उखेल्नुपर्छ भन्ने मान्छे होइन, यो धर्म सर्म केही पनि होइन भन्ने मान्छे, जस्तो माओवादी पनि ठ्याक्कै त्यही हो, होइन? त्यो फ्रायडवादी काङ्ग्रेस र जो 36 सालमा माले मसाले मण्डलीभित्र मसालेको अंशको रूपमा आएको माओवादी छ, यो माओवादी र फ्रायडवादी काङ्ग्रेसको एउटै चाहिँ ठ्याक्कै मिल्छ, ठ्याक्कै मेल खान्छ नेपालको सन्दर्भमा। 46 सालपछि त्यति बेलाको माले मसाले मण्डले कसरी परिणत भयो भन्दा एमाले माओवादी मण्डले र फ्रायडवादी काङ्ग्रेसको रूपमा परिणत भयो। त्यो कहाँ आएर एक ठाउँमा देखियो भन्दा 53 सालको राष्ट्रघाती महाकाली सन्धि, होइन? 53 सालमा राष्ट्रघाती महाकाली सन्धि भयो, जो विवादमा पनि आयो। अब एमाले त त्यसै महाकाली सन्धिकै कारण विभाजन भयो, 54 सालमा विभाजन भयो, वामदेव गौतमको नेतृत्वमा महासचिव र साहना प्रधान अध्यक्ष रहेर नेकपा एमालेबाट विभाजन भएर 46 जना सांसदसहित छुट्टै पार्टी चाहिँ गठन भयो, अनि छुट्टै पार्टी गठन भयो। तथापि त्यसले 56 सालमा 205 क्षेत्रमा भएको त्यति बेलाको निर्वाचन क्षेत्र त्यति बेला 205 थियो, 205 निर्वाचन क्षेत्रमा कुनै पनि निर्वाचन क्षेत्रमा विजय हासिल गर्न नसकेपछि पछि सीपी मैनालीले त्यसैले निरन्तरता दिनुभयो र वामदेव राधाकृष्ण मैनालीहरू सहित एउटा पङ्क्ति एमालेमा फर्कियो भने युवाहरूको एउटा ठुलो पङ्क्ति माओवादी हिंसातर्फ आकर्षित भयो। उनीहरू चाहिँ एमालेमा फर्किएन, होइन? उनीहरू एमालेमा फर्किएन। जस्तो अहिलेका कृष्ण केसीहरू, जस्तो हिमाल शर्माहरू, होइन, उनीहरू एमालेबाट त्यो मालेमा उनीहरू चाहिँ समाहित भएका थिए। त्यसपछि उनीहरू एमालेमा फर्केनन्, उनीहरू माओवादी विद्रोहमा लागे, होइन? यो इतिहासलाई हामीले यसरी हेर्नुपर्छ। 53 सालको राष्ट्रघाती महाकाली सन्धि हुँदाखेरि अब यहाँनिर के छ भने माले मसाले मण्डले, पछिल्लो एमाले माओवादी मण्डले र फ्रायडवादी काङ्ग्रेस, यिनीहरूको केन्द्र एउटै हो। मैले यो विषयमा नयाँ पुस्ताले जानकारी पाउन, यिनीहरूमा राष्ट्रियता भन्ने छैन, होइन? यिनीहरूको राष्ट्रवाद भनेको नक्कली हो। जस्तो बीपी भन्छन्, यो नक्कली हो। त्यो बीपी भन्ने फ्रायडवादी काङ्ग्रेसभित्र पर्छ, होइन? यहाँ के भन्दा बीपीलाई राष्ट्रवादी भन्छन् नि, होइन? अब यहाँ त टङ्कप्रसादको नाम त लिँदैनन्। किन लिँदैनन् भन्दा यिनीहरूको केन्द्र एउटै हो क्या। अब 53 सालमा राष्ट्रघाती महाकाली सन्धिको समयमा प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो, अहिलेका काङ्ग्रेसका सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेलाको सभामुख अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो। त्यति बेला प्रतिपक्षी दलको नेता नेकपा एमालेको तर्फ महासचिव माधव नेपाल हुनुहुन्थ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यति बेला राष्ट्रिय सभामा राजेश्वर देवकोटा हुनुहुन्थ्यो भने प्रतिनिधि सभामा 21 स्थानमा प्रत्यक्ष जितेर तेस्रो दलको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, होइन? जस्तो कमल थापाजी पनि त्यहाँ हुनुहुन्थ्यो, प्रकाश चन्द्र लोहनी त्यति बेलाको त्यो संयुक्त सरकारमा डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। दरबार हत्याकाण्डमा जोडिएकी देवयानी राणाका बुबा पशुपति शमशेर राणा जलस्रोत मन्त्री हुनुहुन्थ्यो भने अहिलेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष अपवाद राजेन्द्र लिङ्गदेन त्यति बेलाको राप्रपाको राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, तर उहाँ संसदमा उहाँको प्रतिनिधित्व थिएन। मैले अस्ति मेरो मित्र पनि हुनुहुन्थ्यो वंशी शर्मा, किनभने राजेश्वरजीसँग मलाई राजेश्वरजीले एकचोटि तपाईँ जस्तो मान्छे पार्टीमा बस्नु हुँदैन, तपाईँ जस्तो मान्छे स्वतन्त्र बस्नुपर्छ, सबै मान्छे पार्टीमा बस्दाखेरि त्यसले जस्तो पार्टीले गल्ती गर्यो भने पनि आलोचना गर्ने एउटा स्वतन्त्र बुद्धिजीवीहरू पनि चाहिन्छन्, तपाईँ बाहिरै बस्नुपर्छ भन्नुहुन्थ्यो। र मेरो जहिले पनि उहाँसँग व्यक्तिगत सम्बन्ध राम्रो रह्यो। र अहिलेको मलाई थाहा थिएन यो, अस्ति मैले वंशीजीसँग भेटघाट भयो, तपाईँको बुवा त जयन्तो संस्कृतमा आन्दोलनको राजेश्वरजीहरूसँग सँगै लाग्नुभएको पनि तपाईँको लिगेसी त त्यहाँ जोडिन्छ। वंशी अब अहिले चिन्नेले त वंशी वंशी भनेर चिनिया होलान्, त्यसैले तपाईँको एउटा भिडियो बनाउनु भनेर मैले उहाँको एउटा भिडियो पनि बनाएको थिएँ, तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। अनि उहाँले अस्ति भन्नुभयो, म त्यही विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य केन्द्रीय समितिमा थिएँ, राजेन्द्रजी अध्यक्ष हुँदाखेरि हामी महाकाली सन्धि विरुद्ध नै लागेका हौँ भन्ने कुरा, यो कुरा मलाई थाहा थिएन। मलाई अस्ति वंशीजीसँगको भलाकुसारीले यो कुरा जानकारी भयो। त्यसले लिङ्गदेनजीको फरक हो, लिङ्गदेनजी विद्यार्थी नेताको रूपमा हुनुहुन्थ्यो, उहाँ राजनीतिको केन्द्रमा हुनुहुन्थ्यो होइन। त्यसले यसमा लिङ्गदेनजीलाई छोड्छ, किनभने त्यति बेला गरेको राप्रपाको कोणबाट लिङ्गदेनजीलाई नहेरौँ होइन, नहेरौँ, किनभने आखिर उहाँ राजेश्वरजीको महाकाली सन्धि गर्नु हुँदैन भन्ने लाइनमै हुनुहुँदो रहेछ। यो जो 36को माले मसाले मण्डले र फ्राइडवादी काङ्ग्रेसहरू थिए त्यसको गठजोड 53 सालको महाकाली सन्धिमा भयो। मण्डलेहरू अब महाकाली सन्धि भयो भने सूर्य पश्चिमबाट उदाउँछ भनेर जल अभिव्यक्ति दिने त्यति बेलाका जलस्रोत मन्त्री पशुपति शमशेर राणा, हाम्रो ठाकुर बेलबासाले भर्खरै पछिल्लो एउटा अन्तर्वार्ता लिनुभएको छ पशुपतिजीको, मैले हेरेँ, उहाँले अहिले पनि जीवनमा सबैभन्दा मैले राम्रो काम गरेको भनेको महाकाली सन्धि नै भन्नुभयो। शेरबहादुर देउवाले पनि जीवनमा सबैभन्दा राम्रो काम गरेको मैले महाकाली सन्धि गरेको, पश्चिम त झलमल्लै हुन्छ भन्नुभयो होइन। आज 53 सालमा महाकाली सन्धि गर्दा जन्मेको बच्चा यति बेला 28 वर्षको भएको छ, अब 29 वर्षमा लाग्दैछ। अब त्यो महाकाली सन्धि गर्दाको अब उहाँहरूले भन्नु त त्यो पश्चिम झलमल्ल हुन्छ भनेर, अब 28 वर्ष भयो पश्चिम तपाईँहरूले देखिराख्नु भएको छ, आजसम्म महाकाली सन्धि कार्यान्वयन पनि भएको छैन। र त्यति बेला सत्ता पक्षभन्दा अझ महाकाली सन्धिको पक्षमा सबैभन्दा चर्को रूपमा प्रतिपक्षी आयो, प्रतिपक्षी दल नेकपा एमाले आयो। अहिलेका प्रधानमन्त्री केपी ओली त 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर यो महाकाली सन्धि विरोधीहरू भनेका देशद्रोही हुन् भनेर भाषण गर्दै हिँड्नुभयो भने अहिले जो एकीकृत समाजवादी के भनेर चाहिँ छुट्टै पार्टी खोल्नु भएको छ माधव नेपाल, त्यति बेला शक्तिशाली महासचिव हुनुहुन्थ्यो, उहाँहरू सबै महाकालीमा लाग्नुभयो। र एमालेमा मेजोरिटी नपुगेपछि अहिलेका सभामुख जो देवराजजी हुनुहुन्छ उहाँलाई वैकल्पिक केन्द्रीय सदस्य 5 नम्बरमा भएकोलाई, किन 1 नम्बरमा हिरण्यलाल श्रेष्ठ हुनुहुन्थ्यो, हिरण्यलाल श्रेष्ठ फेरि 8 जना महाकाली सन्धि विरुद्ध मतदान गर्ने मध्ये एकजना हुनुहुन्थ्यो। महाकाली सन्धिको विपक्षमा मतदान गर्ने 8 जना सांसदमध्ये एकजना हिरण्यलाल हुनुहुन्थ्यो। 1 नम्बरमा भएको हिरण्यलाललाई नराखेर 5 नम्बरमा भएको देवराजलाई राखेर पार्टीमा बहुमत पुर्याएर राष्ट्रघाती महाकाली सन्धि गरे। अब यहाँनिर सिपीजीहरू, वामदेवजीहरू, साहना प्रधानजीहरूको पनि के छ भने उहाँहरूको पनि बेइमानी छ, राधाकृष्ण मैनालीहरूको पनि बेइमानी छ। अब किनभने इतिहासमा जे हो त्यो कुरा ल्याउनुपर्छ होइन। तपाईँहरूसँग व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँमा छ होइन, नीतिगत तपाईँहरूसँग सम्बन्ध कति मेल खान्छ खान्न त्यो आफ्नो ठाउँमा छ, तर तथ्य कुरा त ल्याउनुपर्छ। जस्तो परी थापा, उहाँले विपक्षमा मतदान, परी थापा र नवराज सुवेदीहरूले विपक्षमा मतदान गर्नुभयो, विपक्षमा मतदान गर्नुभयो। मलाई परी थापाले भन्नु, मैले सबै साथीहरूलाई विपक्षमा मतदान गरौँ भने बहिष्कार गर्नेहरूलाई, किनभने बहिष्कार गर्नेहरूले विपक्षमा मतदान गरिदिएको भए 2/3 पुग्दो रहेनछ र बहिष्कार गर्नेहरूले पनि त्यहाँ घुमाउरो रूपमा के भन्दा राष्ट्रघाती महाकाली सन्धिलाई उनीहरूले नाराको रूपमा लगे, महाकाली सन्धिको विरोध गरे जस्तो, तर एजेन्डागत रूपमा उनीहरू बहिष्कार गर्नेहरू पनि कहाँ उभिए भन्दा राष्ट्रघाती महाकाली सन्धिको पक्षमा उभिए। किन पक्षमा उभिए भन्दाखेरि उनीहरूले विपक्षमा मतदान गरेको भए त महाकाली सन्धि त दुई तिहाईले पारित हुन्न थियो। बहिष्कार गरिदिएपछि त त्यहाँ भएको सङ्ख्याले त दुई तिहाई पुग्यो। यसरी यिनीहरूले चाहिँ के भन्दा गडबडी गरे र त्यो माले मसाले र मण्डलीको गठजोड हैन, जस्तो राप्रपामा त राजेश्वर देवकोटा बाहेक सबै महाकाली सन्धिमा हस्ताक्षर गरे। अब प्रकाश चन्द्र लोहनी, कमल थापा, अहिलेका बुद्धिमान तामाङ हैन, अब पशुपति शमशेर राणा त महाकाली सन्धि भयो भने पश्चिमबाट सूर्य नै उदाउँछ भन्ने हुन् है। महाकाली सन्धिमा यसरी आए। त्यसैले एमाले मसाले हैन, एमाले मसाले माओवादी मण्डले र फ्रायडवादी काङ्ग्रेसले हामीले एउटै रूपमा हेर्नुपर्छ। अब 62-63 पछि त्यो मसालेको स्वरूप माओवादीको रूपमा आयो। 52 सालपछि उसले हिंसा प्रारम्भ गर्यो। युएसएआइडीका कर्मचारी पुष्पकमल दाहालको नेतृत्वमा त्यो हिंसा प्रारम्भ भएर 62-63 पछि आयो। 62-63 पछि नागरिकता ऐनदेखि लिएर अप्पर कर्णालीदेखि लिएर सबै कुराहरू के भन्दा भारतीय हित अनुकूल हैन, भारतीय हित अनुकूल एउटै 12 बुँदे सम्झौता मार्फत फेरि 12 बुँदे सम्झौतामा थप को भयो भन्दा गिरिजाप्रसाद कोइराला जस्ता फ्रायडवादी काङ्ग्रेसहरू त्यहाँ सामेल हुए र त्यसमा मण्डलीहरू रहेन, बाहिर रहे हैन। भने फ्रायडवादी काङ्ग्रेस, एमाले, माओवादी त्यो 12 बुँदे सम्झौतामा सामेल भए, त्यो त्यही डिप स्टेट मिसनरी अन्तर्गत सामेल। त्यसैले जो यो एमाले, मसाले, मण्डले, फ्रायडवादी काङ्ग्रेसहरूले जुन राष्ट्रवादको कुरा गर्छन्, यिनीहरूले जुन स्वाधीनताका कुराहरू गर्छन्, यिनीहरूले जुन धर्मका कुराहरू गर्छन्, यी वास्तविक राष्ट्रिय स्वाधीनता, नेपाल एकीकरणको जगको धर्म संस्कृतिका पक्षधरहरू होइनन् र यी कम्युनिस्ट क्रान्तिकारी पनि होइनन् हैन। एमाले, मसाले, माओवादी जो यी छन्, यी कुनै कम्युनिस्ट क्रान्तिकारी पनि होइनन्। यिनीहरूको केन्द्र के हो भन्दा एउटै हो। त्यसैले नयाँ पुस्ताले यो किसिमले राजनीतिको गहिराइलाई बुझ्न जरुरी छ। त्यसैले उनीहरूले डाक्टर केशरजङ रायमाझीमाथि किन आक्रमण गरे? जस्तो तपाईँहरूले अब नयाँ पुस्तालाई त त्यो नाम त्यति जानकारी नहोला, तर हामीहरूको पुस्तामा के लगिएको थियो भन्दा केशरजङ रायमाझी भनेको राजावादी गद्दार होइन। यो पहिलो लैजाने फेरि रले चीनको जासुसी गर्न खटाएको पुष्पलालले हो। यो गद्दार भन्ने शब्द पहिलो प्रयोग गर्ने पुष्पलाल हो। अब यहाँ पछि मोहन विक्रमजीले गद्दार पुष्पलाल लेखेपछि बढी चर्चामा आयो त्यो, तर पहिलो गद्दार शब्द प्रयोग गर्ने चाहिँ पुष्पलाल हो। अब यहाँ त के भन्दा एकथरी यो बनारसमा बसेका पण्डाहरू त यो करेक्सनै हुँदैन हैन। अस्ति मेरो एकजना आफन्त हुनुहुन्थ्यो, उहाँले मलाई पुष्पलाल पढाउँदै हुनुहुन्थ्यो, संयुक्त आन्दोलन यो आन्दोलन वाइघात थियो हैन हैन। र यो पुष्पलाल र बीपी भनेको फेरि के हो भन्दाखेरि यो क्रिस्चियनहरूले ठ्याक्कै खडा गरेका पात्रहरू हुन्। जस्तो तपाईँले पुष्पलालको छानिएका रचना भाग एक हेर्नुभयो भने जिससले प्रगतिशील धर्म भनेका छन् त राजा राष्ट्रियता राजनीतिमा बीपीको ठ्याक्कै त्यही छ। त्यहाँनिर फेरि पुष्पलाल र बीपी एकै ठाउँमा आउँछन्। त्यो राजा राष्ट्रियता राजनीतिमा बीपीले पुष्पलाल र मोहन विक्रम इन्डियनहरूले संरक्षण गरेको भन्ने कुरा अगाडिपट्टि खुलासा गरेका छन्। तर त्यो जिससलाई व्याख्या गर्ने क्रममा पुष्पलालको छानिएका रचना भाग एक र बीपीको राजा राष्ट्रियता राजनीतिमा त्यो एउटा समाजवाद भन्ने चाहिँ शीर्षकमा हेर्नुहोस् ठ्याक्कै एउटै छ। जबकि ले तेकारोले लेखेको पुस्तक धर्मको इतिहास 2 जो रुसको कम्युनिस्ट पार्टीले तत्कालीन सोभियत सङ्घको कम्युनिस्ट पार्टीले 30 जना अनुसन्धानकर्ताहरूलाई जेरुसलेममा रिसर्च गर्न पठाएर जो रिसर्चबाट पत्ता लागेको हैन उनीहरूको अनुसन्धानमूलक पुस्तकमा ले तेकारोभले लेखेका छन् जिसस भन्ने पात्र नै छैन, तर पुष्पलालले जिससलाई प्रगतिशील भनेर लेखेको छ। अनि यो कहाँको कम्युनिस्ट हो, कहाँको लेनिनवादी हो हैन? त्यसकारण यो कम्प्लिट बीपी र पुष्पलाल भनेको सांस्कृतिक रूपमा बीपी र पुष्पलाल क्रिस्चियन मिसनरी अन्तर्गत परे, उनीहरूको लेखेको दस्तावेजको आधारमा भन्दैछु मैले। त्यसकारण पुष्पलाल न त मार्क्सवादी हो न त लेनिनवादी हो। लेनिनको देशले, लेनिनले गरेको क्रान्तिको जगमा होइन, कम्युनिस्ट संसारभरि कम्युनिस्ट नेतृत्व गरेको सोभियत सङ्घले अहिलेको चाहिँ इजरायलको जेरुसलममा 30 जना अनुसन्धानकर्ताहरूलाई जिससको बारेमा अध्ययन गर्न पठाएर जिसस भन्ने पात्र नै छैन भनेर चाहिँ नि पुस्तकै सार्वजनिक भएको छ। लेतेकारोपको युवराज पन्थीले नेपालीमा अनुवाद गर्नुभएको छ नेपालमा। अब पुष्पलाल के भन्दा प्रगतिशील भनेर लेखाएको छ, अनि त्यो लेनिनको अनुयायी हो। म यहाँ पुष्पलाल पुष्पलाल भनेर हिँड्ने यी एक थरी नर पशुहरू होइन, मान्छे त हुन् तर यिनको चिन्तन के हो भन्दा पशु हो। त्यसले यस्तालाई नर पशु भनिन्छ। त्यो छ, जवाब छ तपाईँहरूसँग। त्यसकारण हामीले गर्दा हामीले कथ्यमा होइन, हामीले तथ्यमा गर्छौँ होइन। त्यसैले मैले भने नि, यो महाकाली सन्धिको विपक्षमा मतदान नगर्ने र बहिष्कार गर्नेहरूको नारा हो। यी महाकाली सन्धि विरोधी होइन एजेन्डागत रूपमा, किनभने यिनीहरूले विपक्षमा मतदान जस्तो परी थापा, नवराज सुवेदी, हिरण्यलाल श्रेष्ठ, पद्मरत्न तुलाधर होइन, जस्तो मोहनचन्द्र अधिकारीहरूले जस्तो विपक्षमा मतदान गरेको भए त महाकाली सन्धिमा 2/3 त पुग्नु थिएन। त्यसैले यहाँनिर साहना प्रधान, सीपी मैनाली र वामदेव गौतमहरूलाई एजेन्डागत रूपमा होइन, नाराको रूपमा हो तपाईँहरू होइन, एजेन्डागत रूपमा होइन, नाराको रूपमा हो। त्यसैले इतिहासलाई हामीले यसरी हेर्नुपर्छ। त्यसैले जस्तो केशरजङ रायमाझी अब माओसँग कुराकानी गरिसकेपछि राजासँग जाँदा राजावादी हुने होइन, तर फ्राइडवादी बीपी होइन, फ्राइडवादी बीपी 33 सालमा इन्दिरा गान्धीले लात हानेर फर्कँदा राष्ट्रवादी हुने, कस्तो व्याख्या छ ल हेर्नुहोस्। र जो यो एमाले, मसाले, माओवादी होइन र मण्डले र फ्राइडवादी काङ्ग्रेस सबैले बीपीलाई महान भन्छन्। मिटिङ पोइन्टमा यी सबैले बीपीलाई महान किन भन्छन् भन्दा यिनीहरूको केन्द्र एउटै हो। जस्तो तपाईँ हेर्नुहोस्, माओवादीले पनि बीपी महान भन्छ होइन, मण्डलीहरूले पनि बीपी महान भन्छन् होइन। अब फ्राइडवादी काङ्ग्रेसको त नेतै भयो बीपी महान भन्ने नै भयो उनीहरूले। फ्राइडवादी काङ्ग्रेस त अब को त फिलोसफर नै बीपी कोइराला हुनुभयो, इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष होइन। सबैले बीपीलाई महान किन भन्छन् भन्दा यिनीहरूको केन्द्र चाहिँ एउटै हो। तर यिनीहरूले के भन्छन्, 33 सालमा इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि नेपाल फर्केको बीपीलाई महान, केशरजङ रायमाझीलाई राजावादी भन्छन् फेरि यिनैले होइन। यसकारण माले, मसाले, मण्डले होइन, माओवादी, पछिल्लो एमाले र फ्राइडवादी काङ्ग्रेस यिनीहरूको केन्द्र अमेरिकन डिप स्टेट हो। र बीपी कोइराला इन्टरनेसनल सोसलिस्टका उपाध्यक्ष हुनुहुन्थ्यो र इन्टरनेसनल सोसलिस्टको उहाँले नेतृत्व गर्नुभएको थियो। त्यसकारण यिनीहरूको केन्द्र एउटै हो। त्यसैले जस्तो केशरजङ रायमाझीलाई माओको सल्लाहमा ल नेहरूभन्दा महेन्द्र प्रगतिशील छन्, अहिले नेपालमा कम्युनिस्ट पार्टी रक्षात्मक अवस्थामा छ, देश सानो र ठुलो हुँदैन, कम्युनिस्ट पार्टी पनि सानो देशको र ठुलो देशको भन्ने हुँदैन, हाम्रो समानान्तर सम्बन्ध हुन्छ। त्यसकारण अब सोसलिस्ट नाराको डेमोक्रेसी भन्दा राजालाई सहयोग गर्नु उपयुक्त हुन्छ भनेपछि जानुभयो रायमाझी। फेरि रायमाझीले एक्लै भेट्नु भएको त होइन, त्यहाँ यो पुष्पलाल भन्ने एजेन्ट पनि छ होइन, पिबी मल्ल छन्, मनमोहन अधिकारी छन्। एक्लै रायमाझीले भेट्या भए पनि ल झुट बोले भन्ने कुरा हुन्थ्यो। त्यसकारण यो एजेन्टले होइन, जो नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालमै प्रारम्भमै पसेको पुष्पलाल नाम गरेको एजेन्टले, किन गङ्गालालको भाइ हुँदैमा हुँदैन क्या, सिआइडी त सिआइडी हो हेर्नुहोस्। किनभने स्टालिनको छोरीलाई नै सिआइडीले प्रयोग गरेको छ भने गङ्गालालको भाइलाई प्रयोग गरेको होइन, गङ्गालालको भाइलाई प्रयोग गरेको छैन भन्ने कुरा त होइन। तर सहानुभूति के भन्दा गङ्गालालको भाइ भएको हुनाले उसले पायो, भएको त्यति हो। त्यसैले इतिहासमा हामीले माले, मसाले र मण्डले शीतयुद्धकालको सङ्गठन जो पछि 46 पछि एमाले, माओवादी, फ्राइडवादी काङ्ग्रेस र मण्डलीको रूपमा परिणत भयो, यिनीहरूको एउटै हो। जस्तो पछिल्लो रूपमा हेर्नुहुन्छ भने फेरि कसरी आए यिनीहरू भन्दाखेरि जस्तो मण्डलीहरूले राजतन्त्रको नारा दिन्छ। मसालेको अंश त माओवादी हो, उसले गणतन्त्रको नारा दिन्छ, हैन? भने मालेको अंश एमाले हो, उसले आफूलाई लोकतन्त्रको नारा दिन्छ, होइन? फ्राडवादी काङ्ग्रेसको नेतृत्व त कङ्ग्रेसले गरिरहेको छ अहिलेका शेरबहादुर। उनीहरू एकै ठाउँ आए। तपाईँले हेर्नुहोस् है, भन न यहाँ कमल थापा प्रचण्ड, राजेन्द्र लिङ्गदेन प्रचण्ड ओली एकै ठाउँ आएनन्, होइन? माले मसाले मण्डले, होइन? अब तपाईँको शेरबहादुर प्रचण्ड, होइन, सहित एक ठाउँमा आएनन्। फ्राडवादी काङ्ग्रेस मसाले एकै ठाउँ आए। किन भन्दा यिनीहरूको केन्द्र चाहिँ एउटै हो, होइन? त्यसकारण हामीकोमा विचारको राजनीति हुन सकेको छैन। त्यसको परिणाम हो अहिलेको यो अवस्था, होइन? किनभने शक्ति केन्द्र त उनीहरूको एउटै थियो, त्यो डिप स्टेट थियो। त्यसले नयाँ पुस्ताले माले मसाले मण्डले फ्राडवादी काङ्ग्रेस र राष्ट्रियतालाई यसरी बुझ्नुपर्छ। त्यसकारण हाम्रो मार्ग भनेको नेपाल एकीकरणको जगमा, नेपाल एकीकरणको जगमा त्यो समयको नीति र कार्यक्रम त पृथ्वीनारायण शाहको दिव्य उपदेश छ, आजभन्दा 300 वर्ष पूर्वको। पछिल्लो नीति र कार्यक्रम योगी नारायणनाथले सार्वजनिक गर्नुभएको छ, वैदिक समाजवाद, होइन? हाम्रो नीति र कार्यक्रम भनेको नेपाल एकीकरणको जगको वैदिक समाजवाद र साम्यवादी धारा हो। यो राप्रपाले बोकेका जस्तो राष्ट्रियता प्रजातन्त्र उदारवाद पनि होइन, एमाले बोकेको जस्तो बहुदलीय जनवाद पनि होइन, काङ्ग्रेसले बोकेको जस्तो प्रजातान्त्रिक समाजवाद पनि होइन, र पञ्चहरूले र मण्डलीहरूले बोकेको जस्तो राष्ट्रियता प्रजातन्त्र उदारवाद पनि होइन। यो सबै असफल भइसकेको हो। अहिले जो एजेन्डा यिनीहरूले बोकेका छन्, माले मसाले मण्डले माओवादी एमाले र फ्राडवादी काङ्ग्रेसहरूले, यो त असफल एजेन्डा हो। यो असफल एजेन्डामा मुलुक अगाडि जान सक्दैन। नयाँ पुस्ता यो विषयवस्तुको बहसमा केन्द्रित हुन जरुरी छ। त्यसैले यो पुराना खराब खराब भनेर जो नयाँ आएका छन् नि, एजेन्डा के हो त उनीहरूसँग? उनीहरू पनि त्यही माले मसाले मण्डले फ्राडवादी काङ्ग्रेसको एजेन्डामा आएका छन्, होइन? माले मसाले मण्डले माओवादी फ्राडवादी काङ्ग्रेसको एजेन्डामा चाहिँ के भन्दा यो नयाँ पुराना खराब नयाँ नयाँ भन्नेहरू पनि त एजेन्डा के हो त नयाँहरूको पनि? जस्तो राजेन्द्र लिङ्गदेनजीहरूको एजेन्डा के हो? राजेन्द्र लिङ्गदेनजीलाई छोड्छ, किनभने मलाई पनि थाहा थिएन, तपाईँ त्यति बेला विद्यार्थी सङ्गठनमा हुनुहुँदो रहेछ, महाकाली सन्धिको विरुद्धमै हुनुहुँदो रहेछ, खुसी नै लाग्यो, होइन? एजेन्डा के हो? तपाईँको उदारवादले अगाडि जाँदैन। अब तपाईँको लोहनीजीहरूको उदारवाद, तपाईँ जस्तो अब मनिषाजी त तपाईँको प्रचारमै हिँड्नु भएको थियो, प्रचार प्रसारमै हिँड्नुभयो, तपाईँको निर्वाचन क्षेत्र सायद मलाई लाग्छ रविन्द्रजीको निर्वाचन क्षेत्रमा हिँड्नु, त्यसो तपाईँहरूको एजेन्डा के हो, होइन? अब त्यही तपाईँको के भन्दा माले मसाले मण्डले फ्राडवादी काङ्ग्रेस राष्ट्रवादतर्फ लम्कने हो भने तपाईँहरूको पनि नयाँ त केही भएन। जस्तो स्वतन्त्र पार्टीको नयाँ के हो? पुरानो सबै खराब नयाँ भनेर हुन्छ, एजेन्डा के हो? त्यसले नयाँ पुस्ताले प्रत्येक पार्टीभित्र, काङ्ग्रेसभित्र पनि होला, काङ्ग्रेसभित्र पनि त टङ्कप्रसादको धार होला नि, होइन? जस्तो एमाले भित्र पनि अब एउटा धार त होला, त्यो सबै के भन्दा एउटै डालोमा त छैन होला, होइन? त्यसैले त्यहाँभित्र भएका युवा पुस्ताले यो पार्टी र ऊ पार्टी भन्दा पनि एजेन्डागत रूपमा कसरी जाने, नीति नेपाललाई, नेपाल राष्ट्रको रक्षाका लागि नीति र एजेन्डा के हो? किनभने यो त असफल भइसक्यो, जस्तो राप्रपा असफल भइसकेको होइन, यो त असफल एजेन्डा हो। राप्रपाले बोकेको, एमाले बोकेको अथवा माओवादी र काङ्ग्रेसहरूले बोकेका एजेन्डा त असफल भइसक्यो। त्यसैले अबको यात्रा भनेको योगी नारायणनाथको वैदिक समाजवादी यात्रा हो। माले मसाले मण्डले फ्राडवादी काङ्ग्रेस, एमाले, माओवादी यो यात्रा होइन। धन्यवाद।